मोहनी मन्त्रको कुराकानी गर्नुहुन्छ। खासमा यो के हो? खासमा यो चाहिँ मान्छेको दिमागलाई दिग्भ्रमित गर्ने कुरा हो कि?
मोहनी त तपाईँ भन्नुहुन्छ भने नेपाल सरकारले कागज गरेर दिनुभयो भने नेपाल सरकारमा मोहनी त तपाईँ जुन छ नि जस्तो मान्छेलाई भन्नु त्यस्तो मान्छेले 24 घन्टाभित्रमा मोहनी लगाइदिन्छु,
मोहनी लगाइदिनुहुन्छ
लगाइदिन्छु।
गुरु? तपाईँले च्यालेन्ज गर्नुभयो, तपाईँ जतिको मान्छे तपाईँ सक्नुहुन्छ भने त अनि यतिखेर ल तपाईँको चाहिँ प्रधानमन्त्रीको छोरीलाई लाउनुहोस् न, राजकुमारीलाई लाउनुहोस् न,
च्यालेन्ज, यो त च्यालेन्ज नै हो। प्रधानमन्त्रीको छोरी चाहिँ को कुन चाहिँ?
ल डोनाल्ड ट्रम्पको छोरीलाई लाउनुहोस्, तपाईँले सक्नुहुन्छ भने विश्वको। ल के च्यालेन्ज गर्नुभएको? तपाईँ मोहनी लाउन सक्नुहुन्छ?
ल च्यालेन्ज, यो च्यालेन्ज भयो। ल फोटो लिएर आउनुहोस्, जन्म नाम लिएर आउनुहोस्, जन्म मिति लिएर आउनुहोस्, फोटो लिएर आउनुहोस्, ट्याक्कै गरिदिन्छु 24 घन्टाभित्रमा।
फोटोको भरमा हुन्छ यो?
मैले भने नि त फोटो र नरनको नाम लिएर आउनुहोस्, फोटो र नरनको नाम लिएर आउनुहोस्, ट्याक्कै लिएर आउनुहोस्।
त्यो मान्छेलाई तपाईँले कति दिनसम्म मिलाउन सक्नुहुन्छ? ल आज क्यामेरामा खोलेर भन्नुहोस् ल तपाईँले
24 घन्टाभित्रसम्म म उसको मन बेचैनी गराइदिन्छु क्या, मन बेचैनी गराइदिन्छु।
24 घन्टासम्म। तपाईँले यसो गर्नु पाप होइन गुरु? फेरि अर्काको मन शान्त मनलाई पाप भएन त्यो फेरि?
होइन होइन, पाप त के त, त्यही त मैले भन्दैछु त।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ चर्चित शिवभक्त गुरु शम्भु गुरु। आज हामीसँग संवादको लागि हुनुहुन्छ। विशेष आज हामी तान्त्रिक विषयमा, तन्त्र मन्त्रको विषयमा चिरफार गर्नेछौँ र उहाँसँग चाहिँ हामी विशेष संवाद गर्दैछौँ। सबभन्दा अगाडि गुरुलाई जय शम्भु, नमस्कार।
ओम आदेश, जय शम्भु, नमस्ते।
गुरु के छ, एकदमै फुर्सद फुर्सद देख्नु भएको छ, अलिकति जाडो लाग्यो हो?
जाडो मौसम छ, आज शनिबार, अलिकति जाडो छ, यो पुसको महिना अलि धेरै गाह्रो छ, धेरै समयसम्म बस्न सकिँदैन, गाह्रो छ।
त्यही त है। जस अब तपाईँको भक्तहरू बिहान र दिउँसो चाहिँ एकदमै चाप छ तपाईँकोमा।
बिहान र दिउँसो चाहिँ अलिकति चाप, बिहान चाहिँ अलिकति चाप हुन्छ, दिउँसो भनेको फाटोफुटो।
के छ गुरु, अलिकति म चाहिँ सामान्य विषयबाट नै हामी कुराकानी गर्छौँ होइन।
हजुर हजुर।
तपाईँहरूले कुनै पनि बिरामीहरू आउने बेलामा त्यो बेलामा तपाईँले चामलको माध्यमबाट जोखाना हेर्नुहुन्छ होइन? भनिसकेपछि तपाईँहरूले त्यो चामलमा के चाहिँ देख्नुहुन्छ, त्यो भविष्य तपाईँहरूले अथवा समस्या बताइदिनुहुन्छ मान्छेहरूले?
अब यस्तो चामलमा के देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो तन्त्रबाट चाहिँ हामीले मन्त्रतन्त्रबाट चाहिँ हामीले त्यो चामलमा चाहिँ उनीहरूको ग्रह दशा र भूत पिचास लागेको या नलागेको त्यहाँबाट चाहिँ हामीले पत्ता लगाउने हो। त्यो चामलबाट चाहिँ हामीलाई चामल चाहिँ अनिवार्य चाहिन्छ।
ए
यो भनेको जोखाना हेर्ने भन्छ, आखत हेर्ने भन्छ।
हजुर हो।
यो
त्यो जस्तो तपाईँको चाहिँ कसलाई सोध्नुहुन्छ र तपाईँको के भगवान्लाई सोध्नुहुन्छ तपाईँहरूले?
होइन, यो चामल हेर्दाखेरि पनि हामीले त भगवान्लाई सम्झेर नै उहाँको नामबाट अनि उहाँको व्यक्तिबाट राखेर अगाडि राखेर भगवान्लाई लौ भगवान के छ सत्य तथ्य तपाईँले देखाइदिनु पर्यो।
सम्झेर गर्नुहुन्छ, भनिदिनु पर्यो।
अनि हामीले त्यो हेर्दै जाँदाखेरि हामीलाई ज्ञान आउँछ यहाँ, अनि यो मान्छेलाई चाहिँ यस्तो भएको हो, यस्तो गरेपछि यस्तो पूजा गर्नुपर्छ, यो मान्छेलाई यस्तो गरेपछि यति भनिसकेपछि यो मान्छेले यसो ठिक हुन्छ भनेर चाहिँ हामीलाई त्यहाँबाट चाहिँ चामल हेर्दा नै हामीलाई ज्ञान आउँछ।
ए त्यो चामलले ज्ञान दिने हो कि तपाईँलाई सिधा भाषामा तपाईँले भनिदिनुहोस्, चामलले ज्ञान दिने हो कि तपाईँलाई चाहिँ अब कुनै भगवान्ले गएर चाहिँ अब तपाईँलाई यो गर्नु भनेर भन्ने हो कि तपाईँले आफै मन तरिकाले आफूले यसो मिलाएर बिरामी हेरेर भन्ने गर्नुहुन्छ?
त्यो जस्तो कि
के छ यो त खासमा चाहिँ?
होइन, त्यो मिलाएर भन्दाखेरि चाहिँ त्यो गाह्रो हुन्छ, त्यो मिल्दै मिल्दैन, मिलाएर भनेपछि त्यो हुँदै हुँदैन।
है
त्यो त तान्त्रिक नभएको मान्छेले नि मिलाएर भनिदिइसकेपछि 100वटा कुरा गरिसकेपछि एउटा कुरा भनेपछि त मिल्दैन, मिल्छ नि।
मिल्छ हो हो
अनि होइन, त्यसो गरी हुँदैन नि। हाम्रो त त्यहाँ त धेरै अनुसन्धान गर्नुपर्छ। हाम्रो त हुन त हामी त धेरै वर्ष भइसक्यो हामीले तपस्या गरेर बसेको। हामीलाई चाहिँ को मान्छे कस्तो छ भने हामीले त्यो फेस हेरेर पनि हामीले भन्न सक्छौँ।
एकदम।
फेस मात्रै हेरेर होइन, मान्छेको बोलीबाट बोलीचाली गरेर पनि हामी भन्न सक्छौँ। तर कसै मान्छेलाई चाहिँ यहीँ आएको मान्छेले चाहिँ हामीले चामलबाट चाहिँ हामी हेर्छौँ। हाम्रो तन्त्रमा साधनामा चाहिँ धेरै ठुलो शक्ति हुन्छ नि।
भनेपछि
मान्छेले विश्वास गर्ने नगर्ने त्यो आफ्नो ठाउँमा छ होइन। तर
के किसिमको शक्ति हुन्छ, कस्तो किसिमको शक्ति हुन्छ, यो त यो क्युरियोसिटी कुराकानी गर्नुभयो नि तपाईँले।
यो तन्त्र यन्त्रमा चाहिँ तपाईँको जस्तो हामीले ध्यान गर्छौँ को मान्छे कस्तो हुन्छ, को मान्छेले के गर्दैछ भनेर हामीलाई प्रश्न दिएको हुन्छ, हामीले दिइसकेको हुन्छ। यो मान्छेले यस्तो गर्दैछन्, यो मान्छेले यस्तो गर्दैछन् भनेर हामीलाई पहिल्यैबाट दिइसकेको हुन्छ, हामीलाई ज्ञान आइसकेको हुन्छ।
तपाईँ त्यस्तो भन्दै गर्नुहुन्छ
तर त्यो कुन ठाउँमा चाहिँ लागू गर्ने या लागू नगर्ने त्योमा चाहिँ भर पर्ने हुन्छ फेरि।
गुरु, तपाईँहरू आफैमा समस्या हुन्छ, कहिलेकाहीँ तपाईँहरू पनि एक्सिडेन्ट हुन्छ, कहिलेकाहीँ बिरामी हुन्छ, त्यो कुरा चाहिँ किन थाहा पाउनुहुन्न तपाईँहरूले?
होइन, नै त्यो त अभियसली हो।
अर्को मात्रै थाहा पाइन्छ होइन?
यो तपाईँले सोध्नु भएको प्रश्न एक अति उत्तम।
किनभने हामी पनि त स्वयं भगवान होइन नि त, होइन?
होइन होइन।
हामी त भगवानको भक्त हो नि। मैले भन्दैछु हामीलाई एक अंश मात्रै भगवानको छाया मात्रै परेको हुन्छन् के, हामी सामान्य मनुष्य नै हो, मान्छे नै हो, हामी पनि साधारण नर्मल मान्छे नै हो। तर हामीले गरेको प्र्याक्टिकल र हामीले भगवानसँग गरेको ध्यान साधना त्यो चाहिँ अलि अब्बल छ है, त्यो चाहिँ हामीमा अब्बल छ।
ए, नर्मल मान्छे भन्दा अलिक विशिष्ट हुन्छ तपाईँहरूकोमा।
त्यो त अभियसली। अब जस्तो कि हामीमा र नर्मल मान्छेमा, किनभने हामीले चाहिँ हुनु त भगवान सबैको आत्मामा हुन्छन्, नहुने होइन, होइन, सबैको आत्मामा छन्, तर कुन बाटो हिँड्ने कुन बाटो नहिँड्ने त्यो आफूमा भर पर्ने कुरा हो क्या। हुन त नर्मल मान्छेले पनि मेडिटेसन गरिसकिसकेपछि उनीहरूलाई पनि चेतना खुल्छ।
त्यही त, उनीहरूको थर्ड आई तपाईँको तेस्रो सिक्स सेन्स खुल्छ भन्छ होइन, अब छैटौँ आँखा खुल्छ भन्ने कुराहरू चाहिँ आएको हुन्छ। के छ गुरु, जस्तो भनौँ न तपाईँहरूले तपस्या गर्दाखेरि जस्तो यो चाहिँ अब त्रिकालदर्शीको कुराहरू आउँछ होइन, यो किसिमसम्मको ज्ञानहरू आउने सम्भावना हुन्छ भनेको तपाईँको भविष्यसम्म सबै कुरा बताउन सक्ने खालको।
त्यस्तो भएन, यस्तो यो अभियसली यो हुन्छ होइन, तर कस्तो व्यक्तित्वमा हुन्छ भन्दाखेरि पनि चाहिँ उहाँहरू चाहिँ उनीहरू चाहिँ ध्यान तपस्याबाट सिद्धि, जस्तो कि सिद्ध पुरुष हुनु पर्यो अनि मात्रै भविष्यवाणी गरेको ठ्याक्कै लाग्ने हुन्छ क्या।
हजुर हजुर गुरु, तपाईँले तपस्या तपस्या भन्दै गर्दाखेरि तपाईँको तपस्या जस्तो गौतम बुद्धले पनि यति तपस्या गर्नुभयो कि घरबाट निस्किसके पछाडि उहाँ हड्डी छाला हुन्जेलसम्म तपस्या गर्दा पनि उहाँले कुनै पनि किसिमको ज्ञान प्राप्त भएको छैन भन्ने कुरा त्रिपिटकहरूमा उल्लेख गरेको पाइन्छ क्या। भनेपछि तपाईँलाई तपस्यामा तपाईँलाई चाहिँ शक्ति दिने कसको हो यो चाहिँ खासमा?
होइन होइन होइन, भगवान गौतम बुद्धले ध्यान सिद्धि के अरे ज्ञानी दिएन भनेर चाहिँ तपाईँले नभन्नु। भगवान गौतम बुद्धले चाहिँ ज्ञान,
होइन, बुद्ध स्वयंले भन्नुभएको छ यो कुरा त, मैले भने होइन यो कुरो।
सुन्नु न, बुद्ध होइन, भगवान बुद्धले चाहिँ त्यो के को अर्थमा भन्नुभयो त, त्यो पनि त अर्थ पत्ता लगाउनु भयो नि त। भगवान बुद्धले के भन्नुभयो र के देखेर चाहिँ त्यसो भन्नुभयो भने स्वयं मान्छे नै भगवानको अवतार हुने रहेछन्। हामी मानवतामा कसैको रिस डाहा आहा गरेर केही पनि पाइँदैन। भगवान बुद्धले त यति राम्रो सन्देश छोडेर जानुभएको छ कि स्वयं हामी स्वयं नै शिष्य, हामी स्वयं नै के अरे भगवानको अवतार हौँ भनेर भगवान बुद्धले यति राम्रो सन्देश दिनुभएको छ। तर हामीमा त्यस्तो लागू छैन। हामीमा धर्म संस्कृतिको, हाम्रो धर्म संस्कृतिको कुरा आउँछ। अहिलेको जेनेरेसनले के गर्छ, ए धर्म रे खिल्ली उडाउँछन् होइन। हुन त शास्त्र पल्टाएर हेर्ने हो भने त शास्त्रमा त बचाउनेदेखि लिएर बाँच्ने आधारदेखि लिएर त शास्त्रमा त टन्नै छ नि।
एकदम
हाम्रो ऋग्वेद, यजुर्वेद, यो
सामवेद।
सामवेद, यो त 3-4 वेदमा त हाम्रो त पुरा ऋषि मुनिहरूले त जडीबुटी दिएको छन्, त्यहाँ सन्देश दिएको छन्।
हो, तपाईँले जडीबुटीको कुराकानी गर्नुभयो गुरु, जस्तो तपाईँले बिरामी अनुसारको जडीबुटीहरू बनाउनुहुन्छ, बुटी बाँधिदिनुहुन्छ होइन, तपाईँहरूलाई जस्तो भनौँ न चाहिँ अब यो चाहिँ रिसर्च गरेर साइन्सबाट प्रमाणित भएर यो रोगको लागि यस्तो किसिमको जडीबुटी भन्ने त काहीँ पनि छैन नि त।
हेर्नुहोस् त, त्यो त अभियसली त्यो त
तर तपाईँहरूले बुटी बनाएर दिनुभएको हुन्छ। कतिपय चाहिँ झाँक्रीहरूले, कतिपय गुरुहरूले त अझ के हुन्छ भने तपाईँको त्यो तन्त्र मन्त्र भनेर दिएको हुन्छ, भित्रपट्टि कागज हुन्छ, भित्रपट्टि तपाईँको चाहिँ दुई तिनवटा अक्षता मात्रै राखेको हुन्छ, पैसा धेरै लिएको हुन्छ, यो किसिमको पनि छ नि त समस्या।
होइन, यस्तो हो। अब उनीहरूकोमा चाहिँ कस्तो सिस्टम छ, अब भगवान, अब उनीहरूले ध्यान साधना गरेको कति छन् के छन् होइन, हुनु त अहिले धेरै छन्, गुरु झाँक्री माता पिताहरू धेरै छन् होइन। कसैले अनुसन्धानै गरेर बसेछ, कसैले अनुसन्धानै नगरिकन बसेछ, कसैले वायु आएर पनि बसेछन्, कसैले पितृ आएर पनि बसेछन् होइन।
एकदम।
यो विभिन्न किसिमका आएर बसेछन्। हामीले त्यसो गर्नु भन्नु मिल्दैन, उहाँहरूको आफ्नो आफ्नो कथा व्यथा हो होइन, उहाँहरूको आफ्नो आफ्नो अब होइन।
होइन, मैले जडीबुटीको कुराकानी गर्दैछु गुरु, तपाईँहरूको तरिका हुन्छ क्या,
सुन्नु न, त्यही त जडीबुटी त धेरै किसिमको हुन्छ। हामीले त यत्रो वर्षसम्म हामीले त ध्यान तपस्या, हामी त जङ्गलमै ध्यान तपस्या गरेर चाहिँ आएर चाहिँ जङ्गलबाट नै हामीले चाहिँ खाएर पनि यो खाँदा मर्छ मर्दैन। जडीबुटी यस्तोसम्म जडीबुटी पनि छन्, तपाईँको जडीबुटी त्यस्तो औषधि खायो भने मान्छे मर्छ,
त्यो त बिग हो नि त, कहाँ औषधि हो गुरु, यो कुरो मिलेन नि त।
पोइजन भएर नै मर्छ। जडीबुटीबाट पनि त बिख बन्छ नि त, जडीबुटी पनि त बिखै हो। जडीबुटी चिने जडीबुटी, नचिने बिख भनिन्छ नि त नि। तपाईँ बिखको त पोइजनको त अर्कै कुरा हो नि त नि।
एकदम।
जडीबुटी पनि त्यस्तो पोइजन छन् के, त्यस्तो छ। हाम्रो नेपालमा सुन्नु, हाम्रो नेपालमा मात्रै लाली गुराँस कति 36वटा
अनि होइन, तपाईँहरूलाई चिन्ने क्षमता चाहिँ कस्तो हो? थरीको फुल छन् होइन?
36 थरीको फुल छन्। अब लाली गुराँस, अब त्यो लाली गुराँस चाहिँ कुन चाहिँ खाँदा राम्रो हुन्छ, कुन चाहिँ खाँदा राम्रो हुँदैन त्यो पनि छ। लाली गुराँस मात्रै भनेर हुँदैन नि, 36वटा। अब तपाईँको कुन कुन अब सेतो, अब खैरो, निलो, त्यस्तो लाली गुराँस खायो भने त्यो पहिचान फुड पोइजन जस्तै भएर मरिन्छ।
ल ट्याक्कै तपाईँको यो समस्याको लागि यो औषधि चलाउने भन्ने तपाईँहरूलाई यो विद्या चाहिँ कहाँबाट आउँछ भने कि यो ज्ञान चाहिँ कहाँबाट आउँछ?
यो विद्या भनेको हामी त ज्ञान हाम्रो यो विद्या भनेको त हाम्रो त यहाँ चाहिँ लगान छ, हामीले त्याग गरेको छौँ, हामीले त त्यहाँ साधना गरेको छौँ, ध्यान गरेको छौँ जङ्गलमा गएर, त्यहाँबाट आउने हो नि त हामीले।
तपाईँले ध्यान बन्दै गर्दाखेरि तपाईँले त कतै बाबुबाजेहरूले सिकाएर त भनेर भन्नुभएको त होइन नि त, यो के हो यो?
जिजी बाउ बाउ बाजेबाट प्रचलित ऋषिमुनिबाट पनि यो हामीलाई यो ग्रन्थमा यो लेखिएको पनि छ, वेदमा दिएको पनि छन् होइन। यो वेदहरूमा जडीबुटी यो किसिमको छन् भनेर पनि वेदमा पनि लेखेको छ होइन। यो जिजी बाजे पुर्खा ऋषिमुनिले नै सिकाएर आएको कुरा हो यो होइन।
त्यही त, कतिपय तान्त्रिक कहाँ अब हामी इन्टरभ्यू लिन गइरहेको हुन्छ, जाँदाखेरि उहाँले के भन्नुहुन्छ, मलाई सपनामा यो चिज सिकाउनु भयो त्यो अनुसार गर्दैछु। सपनामा त जे पनि हुनसक्छ नि भने, सपनाको कुरालाई लिएर
होइन सपनीमा होइन, सपनीको कुरा पनि कुनै राम्रो पनि हुन्छन्, कुनै नराम्रो पनि हुन्छन् होइन। हो त्यसैले त अनि कतिपय हामी झाँक्री माता पिताहरूले कुटेर मारेको छन् मान्छे, उपचारको नाममा कतिलाई लुटेको छन्, कतिलाई नराम्रो गरेको छन् होइन।
एकदम हो।
यो त्यो उहाँहरूले चाहिँ अनुसन्धान नगरिकन बसेको हो नि त होइन। यो मान्छेले भन्छन् कि धामी झाँक्री गरेर बसेको छन्, कति आनन्द लुटेको छन्, ठग सक भनेको छन् होइन, आनन्द छैन। मान्छे 5 सेकेन्ड, 5 सेकेन्डको यी 2 सेकेन्डको कुरामा मान्छे बितेर जान्छन् क्या। यो अनुसन्धान त्यहाँ उसको बिरामी के हो कसो हो पत्ता लगाउन सकेन भने क्या मान्छेले भन्नु त कति इजीले भनिदिन्छन् कि धामी झाँक्री गरेछन्, पैसा कमाउँछन्, ठगेका छन्, लुटेछन्।
एकदम हो, एकदम हो।
तर यो यहाँ बस्नुमा जुन छ नि, यहाँ बस्नुमा यति कठिन छ कि
अहिले त तपाईँलाई एकदम गाह्रो महसुस भइरहेछ उसो भए यतिखेर।
होइन, यो त रिस्कको कुरा हो नि। यहाँ बिरामी उपचार गर्दा गर्दा फट्टै मऱ्यो भने, अब जस्तो कि एपेन्डिक्स, मान्छेलाई एपेन्डिक्स भएको छ, अब यहाँ बान लागेर ए तँलाई बान लागेर फुकेको फुकेको अन्डाले झारेको छ, त्यो गरेर भयो
कतिपय झाँक्रीले त्यही गरिरहेछ नि त, गाउँघरतिर त अहिले त्यही पनि हो नि त होइन र?
हो। त्योमा चाहिँ चेतनाको कम भएर हो, चेतनाको कम होइन, चेतनाको कम भएर, ज्ञानको कमी भएर हो, ज्ञानको कमी भएर हो।
त्यही भएर तपाईँहरूलाई अन्धविश्वासी लाग्ने कारण ट्याक।
मान्छेलाई चेतना र ज्ञान कमी भयो भने के हुन्छ त? त्यस्तो हुन्छ। अब अहिलेको भनेको नेपाल सरकारले पनि यो जुन कतै झाँक्री सङ्घहरू पनि छन् होइन, अनुसन्धान भइरहेको छन् भनेर देखाउँछन् होइन, अनुसन्धान गरोस्, एकदम राम्रो खुसीको कुरा हो यो होइन।
त्यही त हो।
अब नेपालमा कानुनै राम्रो छैन त के गर्ने होइन?
त्यही त हो। होइन गुरु, जस्तो यो तपाईँहरूले सटर खोल्नु भएको छ, कतै दर्ता गर्नुभयो होला, के दर्ता गर्नुभयो होला होइन, तर तपाईँको डक्टरलाई एक किसिमको लाइसेन्स दिएको जस्तो तपाईँहरूलाई लाइसेन्स दिएको छैन नि त।
होइन यो त दर्ता
के आधारमा तपाईँहरूलाई चाहिँ अब ठ्याक्कै अथेन्टिक मान्ने भन्ने कुरा हो क्या?
हो, त्यही भएर त यो
यहाँ त जस्तो भनौँ न, कोहीले तान्त्रिक सङ्घ भनेको छ, कोहीले झाँक्री सङ्घ भनेको छ, कोहीले बोन्बो सङ्घ भनेको छ, यो के हो खासमा तपाईँको? यो त लथालिङ्ग भएन र?
लाथालिङ्ग त होइन, यो कलियुगको अन्तिममा गइरहेपछि यो धर्म धर्मको युद्ध हुन्छ भनेर चाहिँ भन्नुभएको छ भगवान श्रीकृष्णले।
उसो भए तपाईँको धर्मगुरुहरू तपाईँहरू आफै लडाइँ गर्ने पक्षमा हुनुहुन्छ कलियुग भनेर।
कलियुग बनेर हामी धर्म धर्मको युद्ध गर्ने होइन नि त नि, हाम्रो हिन्दू धर्ममा युद्ध गर्दैन नि। अब हिन्दू र मुसाई इसाई इसाई भइसकेपछि युद्ध भएन, इसाई मुस्लिम छिरिसकेपछि युद्ध भएन, धर्म धर्मको युद्ध भएन।
कसरी युद्ध हुन्छ गुरु? अहिलेसम्म त मिलेर बसिया छ नि, जस्तो अस्ति भर्खर क्रिसमस भयो अहिले भर्खर होइन?
हेरिराख्नुहोस्, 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 यो पश्चिमी भागबाट युद्ध सुरु हुँदै जान्छ। यो कलियुगको अन्त्यमा अझै कति 17,000 वर्षसम्म छ कलियुग भनिसकेपछि अब तपाईँ अझै हामी त कलियुगको यो बिचमा छौँ होइन। अब तपाईँ हेर्दै जानु न, अब यहाँ कति के के हुन्छ, के के हुन्छ, उथुल पुथुल के के हुन्छ, के के हुन्छ।
ठिक छ, खैर अब त्यो पछि हुने कुरालाई हामी पछि नै चर्चा गरौँला होइन। गुरु जस्तो भनौँ न, अलिकति अब चाहिँ हामी विषयमा यता कुराकानी गर्दाखेरि तपाईँहरूले यो टुनामुना कुराकानी गर्नुहुन्छ, मोनी मन्त्रको कुराकानी गर्नुहुन्छ, खासमा यो के हो? खासमा यो चाहिँ मान्छेको दिमागलाई दिग्भ्रमित गर्ने कुरा हो कि
मोहनी त तपाईँ भन्नुहुन्छ भने नेपाल सरकारले कागज गरेर दिनुभयो भने नेपाल सरकारमा मोहनी त तपाईँ जुन छ नि, जस्तो मान्छेलाई भन्नु त्यस्तो मान्छेले 24 घन्टाभित्रमा मोहनी लगाइदिन्छु,
मोहनी लगाइदिनुहुन्छ?
लगाइदिन्छु।
गुरु तपाईँले च्यालेन्ज गर्नुभयो, तपाईँ जतिको मान्छे तपाईँ सक्नुहुन्छ भने त अनि यतिखेर ल तपाईँको चाहिँ प्रधानमन्त्रीको छोरीलाई लाउनुहोस् न, राजकुमारीलाई लाउनुहोस् न,
च्यालेन्ज, यो त च्यालेन्ज नै हो। प्रधानमन्त्रीको छोरी चाहिँ को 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 चाहिँ
ल डोनाल्ड ट्रम्पको छोरीलाई लाउनुहोस्, तपाईँले सक्नुहुन्छ भने विश्वको ल के च्यालेन्ज गर्नुभएको? तपाईँ मोहनी लाउन सक्नुहुन्छ?
ल ल च्यालेन्ज, यो च्यालेन्ज भयो। ल फोटो लिएर आउनुहोस्, जन्म नाम लिएर आउनुहोस्, जन्म मिति लिएर आउनुहोस्, फोटो लिएर आउनुहोस्, ट्याक्कै गरिदिन्छु 24 घन्टाभित्रमा।
फोटोको भरमा हुन्छ यो?
मैले भने नि त, फोटो र नरनको नाम लिएर आउनुहोस्, फोटो र नरनको नाम लिएर आउनुहोस्, ट्याक्कै लिएर आउनुहोस्,
त्यो मान्छेलाई तपाईँले कति दिनसम्म मिलाउन सक्नुहुन्छ? ल आज क्यामेरामा खोलेर भन्नुहोस् ल तपाईँले।
24 घन्टाभित्रसम्म म उसको मन बेचैनी गराइदिन्छु क्या।
24 घन्टासम्म।
मन बेचैनी गराइदिन्छु।
तपाईँले यसो गर्नु पाप होइन गुरु? फेरि अर्काको मन शान्त मनलाई पाप भएन त्यो फेरि?
होइन होइन, पाप त के त, त्यही त मैले भन्दैछु त, नेपाल सरकारले कागज गर्ने हो भने हुन्छ नि यो विषयमा म मोहनी लगाइदिन्छु क्या।
त्यस्तोसम्म खतरा ज्ञान हुन्छ तपाईँहरूको। अब
किन हुँदैन? वीर मसान जगाएर उठाइसकिसकेपछि अनि कामाख्या देवी साँची राखेर कामाख्या देवीलाई उचालिसकिसकेपछि त
यो त बडा अचम्म कुराकानी गर्नुभयो तपाईँले। यो भाइरल हुन त भन्नुभएको छैन नि गुरु, के हो कुरो यो?
त्यहाँ यो भाइरल भन्ने कुरा नै होइन। मैले कति मिलाइदिरहेको छ, विवाह भएर छुटिसकेको, ए उता दुबईतिर गएको मान्छेलाई फेरि ल्याएर फेरि पशुपतिनाथमा सुन्नु, पशुपतिनाथमा फेरि मैले मिलन गराएर फेरि के अरे फुलमाला लगाएर फेरि बुढाबुढी मिलेर गएको छ।
तपाईँको यो भिडियो हेरिसके पछाडि यहाँ सुन्नुहोस् है, यो भिडियो तपाईँको एक दुईवटा घटनाको कुरा गर्नुभयो त होइन नि तपाईँले।
एक दुईवटा घटनाको कुरा यो त मिलाउने काम त मैले कति हजारौँको गरेँ, अहिले 20-25 वर्षसम्ममा कति गरेँ।
जस्तो यो भिडियो हेरिसकेपछि भोलि तपाईँको ट्याक ट्याक मिलाउनु भने तपाईँलाई मान्छे आइदियो भने भोलि मिलेन भने त फेरि तपाईँलाई चाहिँ अब मान्छे काट्न आउँछ नि त कुरो, फेरि यो पनि विचार गर्नुहोस् फेरि।
अब मिल्ने, सुन्नुहोस्, म उहाँहरूलाई त कागज लेखेर नै बनाइदिन्छु नि, तर अर्काको बुढा र बुढीलाई त मैले मिलाएर भयो त भएन नि।
तपाईँको मन्त्रले सक्नुहुन्छ?
त्यस्तो हो भने चाहिँ म गर्नु सक्दिनँ फेरि। भर्खर अब विवाह गर्नु लागेको छ भने केटाकेटी सिङ्गल सिङ्गल होस्, अब अर्काको बुढी अर्काको बुढो त्यसो गरेर मिल्छ गर्नु मिल्दैन नि त।
यहाँ त तपाईँको धेरै छन् त, विदेशमा मान्छे बसिया छ, यहाँ अर्काको मन पराउने धेरै छन् होइन?
हो हो, अनि त्यस्तो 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 सोझो कुरा हामीले थाहा पाइहाल्छ नि।
तपाईँलाई त कहाँ सोझो सोझो कुरा भने हुन्छ त?
ए तपाईँ कस्तो कुरा गर्ने, हामी अब ध्यान दृष्टि गर्ने मान्छे, हामी देख्ने मान्छे, हामी थाहा पाउँदैनौँ?
यो अगाडि नै थाहा हुन्छ तपाईँहरूलाई, यो मान्छेले फटा गर्दैछ, अर्काको चाहिँ यो नहुने काम आउँदैछ भन्ने थाहा हुन्छ तपाईँहरूलाई।
किन थाहा हुँदैन? किन थाहा हुँदैन?
त्यो काम तपाईँहरूले गर्नुहुन्न उसो भए।
थाहा भइहाल्छ नि। त्यस्तो त काम त पाप हो नि प्रभु, त्यस्तो काम गर्नु हुँदैन नि, हामीलाई पाप लाग्छ नि, हामीलाई भगवान्ले श्राप गर्छन्।
तपाईँ त्यो त शिवको अगाडि बस्नु भएको छ गुरु, के हो यो? यो मान्छेको खप्पर जस्तो त्यहाँनिर सब पछाडि देखिरहेको छ, यो के गर्नु लाग्नु भएको, किन राख्नु भएको तपाईँ? यो मान्छे डराउँदैन?
यो मान्छेको खप्पर होइन प्रभु, यो भन्ने यो मान्छेको खप्पर भन्छ कि होइन। हामी भनेको यो भनेको ब्रह्माण्ड खिचेर जुन छ नि, उनीहरूको हंस खिचेर चाहिँ यहाँ राख्ने हो क्या हामीले, अनि यहाँबाट चाहिँ हामीले काम गर्ने हो क्या।
के हो यो?
यो अब यो भन्नु मिल्दैन, अब हामीले भन्नु मिल्दैन यसो होइन।
के को खप्पर हो गुरु यो? यो गोप्य हो, रहस्य हो यो?
यो गोप्य रहस्य हो।
यसमा भनेपछि दुनियाँ थरीको रहस्यहरू तपाईँको मन्त्रहरू चाहिँ यसमा राख्नु भएको छ तपाईँले उसो भए।
यो खिच्नु परेन, यसमा खिच्नु परेन, यसमा खिच्नु पर्यो, अब यो यसमा खिच्नु पर्यो, यसमा खिच्नु पर्यो, अब हामीले यसमा खिच्नु पर्यो, सबै चिजमा खिच्नु पर्यो।
त्यसमा पनि आउँछ। के को हतियार हो गुरु त तपाईँले यो हातमा बोक्नु भएको? के को हतियार हो यस्तो?
यो अब के हतियार यो जोगीले फेरि लगाउने हो नि यो, तपाईँले सुन्नुभयो होला।
तपाईँ पनि जोगी हो उसो भए?
हामी त गोरखनाथ शिवको चेला हो
गोरखनाथ शिवको चेला।
हामी त। यो त अघोरीलाई चाहिने हो, यो चाहिँ योगीलाई चाहिने हो, यो ग्रह शान्ति गर्नेलाई चाहिन्छ। यो
ग्रह शान्तिको लागि त्यो।
कार्तिक महिनामा, यो मङ्सिर महिनामा यो फ्री लगाउँछ नि, चैत्र महिनामा फ्री लगाउने
यो अर्को हातमा के? यो त मान्छेको तपाईँको चाहिँ हड्डी जस्तो छ त गुरु, के हो यो?
होइन। यो अब मान्छेको हड्डी भन्नु मिल्दैन होइन यसमा होइन, यसमा विभिन्न किसिमको हरू हुन्छन्। यो हामी प्रकृतिको पूजा गर्ने मान्छे होइन, यो प्रकृतिको हो होइन, हामीले यसलाई गोप्य राखेको नै ठिक हो प्रभु।
भनेपछि यो त प्रत्यक्ष रूपमा देखाउन यसको बारेमा धेरै भन्नुहुन्न तपाईँले,
यसको यहाँहरूको व्याख्या धेरै लामो छ, धेरै लामो।
धेरै लामो छ। ल ठिक छ गुरु, कुनै दिन हामी बसेर गरौँला, त्यसमा केही पनि छैन। तपाईँले यो वीर मसानको कुराकानी गर्नु भएको छ नि, यो कसरी चलाउनुहुन्छ, कसरी जगाउनुहुन्छ, कसरी मनाउनुहुन्छ, के हो यो खास?
वीर मसान भनेको एकदम डेन्जर हुन्छ प्रभु। वीर मसानको त तपाईँ नामै नलिनु।
मैले नामै नलिनु।
वीर तपाईँको वीर कसैले तपाईँलाई वीर शिर उचालेर राख्थ्यो भने तपाईँ कामेको कामेकै, तपाईँ बौलेको बौलेकै, तपाईँ डिप्रेसन जस्तो हुन्छ।
त्यहाँसम्म जान्छ मान्छे उसो भए।
अनि
तपाईँले कन्ट्रोलमा चाहिँ कसरी राख्नुहुन्छ त्यो चिजलाई? त्यो चिजलाई पनि त होला नि।
त्यो चिज त हाम्रो सेना, हामी शिवको भक्त हो, शिवको गणहरू हो, उहाँहरूलाई त हामीले भनिसकेपछि त मानिहाल्छौँ। उहाँहरूलाई हामीले पूजा गर्नु पर्यो, मान सम्मान गर्नु पर्यो, उहाँहरूलाई दिनु पर्यो नि त। हामीले फेरि हामीले पनि यस्तो, हामीले पनि उहाँहरूलाई फेरि मान सम्मान गरेर भने हामीलाई पनि फेरि दुःख दिन्छ,
त्यो तपाईँहरूलाई पनि खाइदिन सक्छ होला नि त फेरि अब त्यो।
दुःख दिन्छन्।
यो वीरलाई मान्ने भन्ने कुरा चाहिँ कहिलेबाट सुरुवात गर्नु, कसले थाहा पायो क्या यो त फेरि?
यो त दिन्छ नि। यो त पुर्खादेखि, यो त यो भगवान सत्ययुगदेखिको नै कुरा हो। भगवान र वीर भनेको उति उति नै हो क्या प्रभु। गण त हो सत्ययुगदेखि नै। यो त वीरले, तपाईँले सुन्नु भएको छैन, यो वीरले खेत बिराएको, वीर मसानले खेत किनेको थियो, यो बुवा के अरे वीरले के अरे बुहारी खाएको भने पनि यो त हकिकतको कुरा हो नि।
ए भगवानको गणको रूपमा चेलाको रूपमा सधैँ हुनुहुन्छ हो। यो त किंवदन्ती कुराकानी गर्नुभयो नि, यो त बाबुबाजेले पो सुनाएको हुन्छ त।
किंवदन्तीको कुरा अहिले पनि छ, त्यो ठाउँ अहिले पनि छ, अहिले पनि ठाउँ छ त्यो पूर्वतिर।
अहिले पनि तपाईँको चाह्यो त्यहाँ जान सक्यो भने त्यहाँनिर तपाईँले देखाउन सक्नुहुन्छ त्यो कुरा पनि, फेरि प्रत्यक्ष देखाउन सकिन्छ,
अब दिउँसो त कहाँबाट देखाउनु? तपाईँ राति हिँड्नु न मसँग, मध्याह राति म कहीँ देखाउनु, तपाईँलाई पशुपति यो बनकाली क्षेत्रमै तपाईँलाई देखाइदिन्छु, म प्रत्यक्ष देखाइदिन्छु।
प्रत्यक्ष तपाईँले साक्षात गरिदिनुहुन्छ उसो भए।
तपाईँ ढुक्क हुनु, तपाईँको मुटु डह्रो गरेर हिँड्नु न, मुटु चाहिँ डह्रो हुनु पर्यो तपाईँको। गुरु म हेर्छु त्यो चिज कस्तो रहेछ, फेरि म देखाइदिन्छु।
यो अलिकति व्याख्या गरिदिनु न,
फेरि म जिम्मा तलमाथि भयो भने म फेरि जिम्मा चाहिँ लिँदिनँ है, फेरि
के छ हामीलाई पनि खतरा हुन्छ त्यस्तो खालको?
म जिम्मा चाहिँ लिँदिनँ नि फेरि,
होइन, हामीले के बिगारेको छ र त्यस्तो हुनलाई खासमा के कुरो आयो?
होइन। तपाईँ त्यसलाई त अब
अनि हामीलाई बचाउनु परेन तपाईँले? तपाईँ त्यो भइसके पछाडि अनि हामीलाई जिम्मा यो त तर्साउनु खोज्नु भएको जस्तो आयो नि त।
तर्साउन खोजेको होइन नि त, अब यो मैले तर्साउनु खोजेको होइन। तपाईँहरू अब हामीलाई च्यालेन्ज गरेर आइसकेपछि त हामीले त देखाउनु परेन, हाम्रो शक्ति देखाउनु परेन, यो त च्यालेन्जको कुरा हो नि।
फेरि भोलिको दिनमा क्यामेरामा कैद नहोला, त्यो भूतको त तपाईँको कतिपय छाया हुन्छ यताउता भन्ने खालको कुराहरू आउँछ नि त फेरि।
हुन्छन्, क्यामेरामा कैद नै हुन्छन्। जस्तो कि किच गर्ने मसान, क्यामेरामा कोही के सामान हल्लाएको, त्यो त कैद क्यामेरामा कैद भइरहेको हुन्छ।
तपाईँसँग प्रत्यक्ष चाहिँ कुराकानी, प्रत्यक्ष भेट भएको छै छैन? तपाईँको जीवनमा चाहिँ भेट भएको छै छैन यो कुरा सुनाउनु न।
हामीसँग त कति कति भेट भयो भयो, तर हाम्रो ग्रह बलियो भएर हामीलाई पनि केही गर्नु सकेन। हाम्रो तन्त्र मन्त्रले जित्यो, हामीलाई केही गर्नु सकेन।
ए तपाईँसँग प्रत्यक्ष भेट भयो उसो भए के हुन्छ स्वरूप उनीहरूको, कस्तो खालको स्वरूप हुन्छ ल भन्नु न।
यो त कति कति
यो त तपाईँले व्याख्या गर्न सक्नुहुन्छ नि, मैले यस्तो यस्तो देखेँ भनेर।
अब यस्तो हुन्छ। अब जस्तो किचकन्ने भनेको कस्तो हुन्छ भन्दाखेरि, तपाईँको किचकन्नेको कुरा गर्छु म होइन। किचकन्ने कस्तो हुन्छ भन्दाखेरि हामीभन्दा हामी आश्वास पनि हुन्छन् उनीहरू, आगो बाटो उनीहरू डराउँछ, आगोबाट उनीहरू भाग्छन्, उनीहरू शान्त स्वभावको हुन्छ, उनीहरू केही गर्दैन।
ए
परम सुन्दरी, एकदम परम सुन्दरी, जस्तो कि यहाँबाट उता हेर्दाखेरि एकदम राम्रो केटी, एकदम सुन्दरी, त्यस्तो केटी कहाँ हो कहाँ कहीँ नदेखेको जस्तो, एकदम लोभ लाग्ने, मनमा एकदम इष्ट आउने, डाह आउने, त्यस्तो के परम सुन्दरी।
है, विश्व सुन्दरी जस्तै
अनि आउँछन्। त्यसो त कति भेटेछन्, बोल्छन् उनीहरूले, डाइरेक्ट बोल्छन्,
बोल्छ पनि अझ, अनि गायब कसरी हुन्छ भने के
कहाँ हिँडेको कहाँ हिँडेको, मलाई पनि त्यहाँसम्म लगिदिनु, म पनि तपाईँसँगै जान्छु।
नेपाली भाषामै प्रश्न बोल्छ उनीहरू,
एट
नेपाली भाषामै बोल्छन् उनीहरू
नेपाली भाषामै बोल्छन् त।
है। यो त बडो अचम्म कुराकानी गर्नुभयो तपाईँले।
यो त देश विदेशको किचकन्ने भनेको नै अकालमा मरेको मान्छेहरू हुन् क्या। जस्तो कि उनीहरू 16-17 वर्ष, 14-15 वर्ष, 9-10 वर्षसम्म जुन छ नि, यिनीहरू अकालमा मरेको चाहिँ बहुत किचकन्ने बन्छन् क्या यिनीहरू।
होइन, यो उनीहरू यो धरतीमा तपाईँको सबै कुरा चाहिँ अस्तित्व भइसके पछाडि यहाँ बस्नुको कारण चाहिँ किन, के खोज्या हो खासमा?
आत्मा त मर्दैन नि प्रभु। अनि आत्मा त यो हाम्रो यो पञ्चतत्वले बनेको शरीर जुन छ नि, हाम्रो त एउटा ढोड जस्तो हो। हाम्रो त यो शरीर त यो शरीर त कुहिएर जाने हो के, माटोमा बिलाएर जाने हो।
आत्मा मर्दैन उसो भए।
तर यो हाम्रो आत्मा जुन छ नि, एउटा आत्मा हुन्छ नि, एउटा आत्मा, यो आत्मा त कहिल्यै मर्दैन प्रभु, यो त जीवित हुन्छ।
आत्मा तपाईँले भन्दै गर्दाखेरि गुरु आत्माको संसार चाहिँ कहाँ हुन्छ त?
यो
आत्मा कहाँनिर गएर बसेको हुन्छ के?
अहिले आत्मा भनेको नै, अहिले आत्मा भनेको नै वायु, वायु हो क्या हाम्रो यो वायु, यो वायु
आजसम्म कसले देखाएको छ तपाईँको? वायुमा त अक्सिजन हुन्छ, नाइट्रोजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, कहाँको आत्मा हुन्छ?
हो। यही त हो नि, यही त हो नि, यही त हो नि आत्मा भनेको।
यतिखेर पनि कहाँ छ त तपाईँको? ल भन्नुहोस् न।
अहिले भगवान्ले चलाइरहेको छन्, हामी आत्मामा बोलिरहेको छौँ।
तपाईँले किचकन्डा चाहिँ एकदमै परम सुन्दरी हुन्छ यहाँ हो भन्नुभयो, त्यो जान्छ कहाँ के? अचम्म कुरा।
अब जान्छ त उनीहरूको ठाउँ लाउँछन्, लाउँछन्।
त्यसले कपडा लगाएको होला, दुनियाँ लगाएको होला, त्यो तपाईँको
अब उनीहरू त आफ्नो ठाउँमा जानु परेन। बिहान उनीहरू त मध्याह्न ठ्याक्कै कति बजे, 10, 10:30 बजीदेखि 4:30 बजीसम्म त उनीहरूको रातै हुन्छ उनीहरूको। त्यो त हाम्रो दिन जस्तै हो, उनीहरूको रात हुने हो। उनीहरूको त रात गर्छन् नि।
भनेपछि उनीहरूको संसार छुट्टै छ
उनीहरूको संसार छुट्टै छन्, चियान घाटमा जाँदाखेरि छुट्टै छन्, संसार छुट्टै छन्।
होइन?
हाम्रो
ती मान्छेहरू जस्तो त्यो जो भड्किरहेछ नि, त्यो भड्किएको मान्छेहरूको आत्मशान्ति गर्न सक्नुहुन्न तपाईँहरूले? तपाईँहरूको जिम्मेवारी पनि होला नि त त्यो त नि। अब के छ तपाईँहरू के अब आफू मात्रै?
अब यस्तो हो नि त, आत्मा, हामीले आत्मा शान्ति गर्छौँ नि त होइन, हामीले आत्मा शान्ति गर्छौँ। हाम्रो कुल पितृ वायुको हामीले आफ्नो वंशको मात्रै हामीले आत्मा शान्ति गर्छौँ।
होइन? हामीले गर्ने भनेको हामी कहाँ जो जो आउँछन्, जो जसको आत्मा हुन्छ उहाँहरूलाई मात्रै शान्ति गर्ने हो। के हामी घाटमा गएर शान्ति गर्नु त?
होइन, तपाईँहरू पनि मिलेर, तपाईँहरू गुरु गुरु मिलेर अनि काहीँ न काहीँ गएर जो जान्छ त्यो चिजहरू देखिन्छ, त्यो ठाउँमा गएर गर्न त सकिन्छ नि, सकिँदैन?
मसान घाटमा गएर सबै शान्ति गर्नु त? हामीले त त्यो त कति गरिरहेको छौँ नि, तर हामीले आत्मा शान्ति गरिरहेको छौँ, तर अझै के अझै आत्मा मरेको आत्मा अझै बौलाओस्, म त त्यस्तो भन्न चाहन्छु।
गरिराख्नु भएको छ तपाईँहरू।
संविधान सभा भवनभित्र गयोस्, भाँड भैलो होस्,
त्यो भन्न चाहनुहुन्छ तपाईँ उसो भए यतिखेर?
म त अहिले चाहिँ त्यही भन्न चाहन्छु।
त्यो कुरा त फेरि अब तपाईँको चाहिँ मन्त्रीहरूले त मान्ने कुरा आउँदैन नि, कानुनले त मान्दैन नि त्यो कुरा फेरि।
नमानेर त भाइ यिनीहरूको भाँड भैलो भयो त, मानेको भए त यस्तो हुन्थ्यो।
अब अहिलेको जेनजीलाई तपाईँ फेरि अब आत्मा भन्नुभयो, फेरि भड्केको आत्मा हो त त्यो।
जेन्जीलाई त मैले आत्मा भनेको होइन नि त, जेन्जी मरे नि त, जेन्जी मरेपछि उनीहरूको आत्मा त भड्किरहेको छ छैन?
होइन, उनीहरूको पनि त काज क्रिया गरे होला, के गरे होला, अब त्यो त
अनि काँच क्रिया गरे पनि अकालमा मरेको मान्छेको त आत्मा त भड्किरहन्छ नि त। लाउ लाउ खाउ खाउ, लाउ लाउ खाउ खाउ भन्ने उमेरमा मरेको आत्मा पिर्दैन, आत्माले पिर्दैन।
हुन्छ उसो भए। त्यो आत्माले भनेपछि तपाईँको केपी ओली, शेरबहादुरलाई, यिनीहरूलाई खोइ त सताएको, खोइ तर्साएको?
किन सताइरहेको छैन? झोली तुम्बी बोकेर कहाँ गयो?
अहिले त खुलेआम आएको छ नि त।
न त्यहाँ न झोली तुम्बी भयो के अरे नलागेर त्यहाँ 2-4 घन्टा मात्रै बसेको भए जेन्जीले
ल होइन, अलिक पर गएर रमिता हेरेको भन्दै थियो त, यो केटाकेटी खेले हो, पर गएर हामी रमिता हेरिरहेको थियौँ भन्ने कुरा भयो कि।
के के गर्थ्यो होला? केटी केटी नै खेलेको होला। शेरबहादुर देउवालाई पनि एआईले नै भगाएको होला, हाम्रो केपी ओलीलाई पनि एआईले नै भगाएको होला, त्यो आन्दोलन पनि एआईले गरे होला।
हो गुरु, तपाईँ त्यसो भन्दै गर्नु, भोलि पर्सि फेरि संसद पुनर्स्थापना भएर उनीहरूको पार्टी उनीहरूको ठाउँमा आइसकेपछि फेरि तपाईँलाई गुरुलाई पनि च्यालेन्ज आउला नि त फेरि भोलि पर्सि गएर।
मलाई के को च्यालेन्ज आउन? म त प्राकृतिकसँग पूजा गर्ने हो, मलाई जेलभित्र हाल्ने होला, म त जेलभित्रैबाट वीर मसान उचालिदिन्छु, भाँड भैलो गरिदिन्छु, उठ्ने रिसाउने एकापसमा झै झगडा गराउने।
यो च्यालेन्ज हो तपाईँको। होइन, कुनै तान्त्रिक जेलभित्र परेकोले त गर्न सकेन नि त फेरि यो कुरा। कोही कोही पढ्नु भएको छ,
अब उनीहरूको क्यापेसिटी हो, त्यो गर्ने नगर्ने उनीहरूको क्यापेसिटी हो। आफ्नो तन्त्र मन्त्र होला।
तपाईँ जेलभित्र पढ्नुभयो भने तपाईँले के गर्नुहुन्छ, के सक्नुहुन्छ क्या? त्यो त तपाईँको त्यहाँ प्रतिस्पर्धी हुन्छ सबै कुराहरू,
वीर मसान जगाएर राख्छु, वीर मसान जगाएर राख्छु। मेरो शिरको देउतालाई साँची राखेर वीर मसानलाई जगाएर राख्छु। मलाई जसले छुयो कि अनि भोलिपल्ट गएर बौलाउने बनाउने, टुट्ने बौलाउने बनाउने, किन नगर्ने?
त्यो खालको गर्नुहुन्छ तपाईँले अब उसो भए।
हामीले यत्रो ध्यान तपस्या गरेको के काम?
अनि यसो गर्दा अर्कालाई बौलाउने पार्ने भने त यो त अधर्मी कुरा भएन, तपाईँ पापी कुरा गर्दै गर्नुहुन्छ है फेरि।
अधर्मी कुरा होइन नि त। आफूमाथि आइलागिसकेपछि जाइलाग्नु परेन, परेन। तपाईँ प्रश्न नै त्यस्तै, तपाईँ प्रश्न नै त्यस्तै गर्नुहुन्छ, मैले क्वेसन त्यस्तै गरेँ।
होइन त, तपाईँहरूको नि आफ्नो धर्म होला नि त, तपाईँहरूको नि आफ्नो धर्म होला नि त। अब जस्तो एक बाजा, दुई बाजा, तिन बाजा यस्तो कुराहरू पनि होला नि त।
धर्म भनेर अनि धर्म भनेर त सही राख्नु त। धर्म त हामीले गरिरहेको छौँ त, राम्रो ठाउँमा गरिरहेको
ए आइलाग्नेलाई भनेपछि तपाईँ खुँडा तरवार हतियार लिएर नि भिड्न तयारी हुनुहुन्छ उसो भए,
नै। हामी त्यस्तो खुँडा तरबार लिएर हामी गर्दैन, हामी तन्त्रमा मात्रै हो, हामी तन्त्रबाट गर्ने हो।
तन्त्रबाट गरिदिनुहुन्छ भने
हामी खुँडा तरबार हतियार के चोर डाकैती हो र हामी
शम्भु गुरुको चाहिँ भनेपछि यो संसारमा कुनै पनि शत्रु छैन होला उसो भए।
होइन। किन चोर डाका डकैती हो र?
तपाईँको ल यति भनिदिनुहोस्, तपाईँको शत्रु छ कि छैन?
शत्रु त किन नहुनु? शत्रु त किन नहुनु?
त्यो शत्रुलाई सबैलाई किन नमानेको के तपाईँले?
शत्रु त
यो चाहिँ अब अलिक गफ दिएको जस्तो भएन।
होइन, शत्रु पनि चाहिन्छ। प्रगतिमा शत्रु नभइकन प्रगति उन्नति हुँदैन,
यो त तपाईँको कोरा आत्मवचनमा मान्छेले भन्दाखेरि त्यसो भनिन्छ, तर भित्रबाट त रिस उठिरहेको हुन्छ नि त।
त्यस्तो हुँदैन। हामीलाई त्यस्तो, मलाई त्यस्तो रिस उठ्दैन। मलाई मेरो शत्रुले मलाई आएर एक थप्पड हाने पनि म केही गर्नेवाला पनि छैन। म खुडा हतियार सतियार उठाउने पनि होइन, सिर्फ म तन्त्रले मात्रै हो। मेरो तन्त्र छ, मेरो छुट्टै साधना छ, जाने हो मलाई, म जाने हो।
ल खुलेर भन्नुहोस्, तपाईँले आजसम्म कतिजनालाई त्यसरी चाहिँ उ गरिदिनु भयो? क्यामेरामा व्यक्तिको नाम नतोक्नु, व्यक्तिको नाम तोक्नु पऱ्यो नि, तर मैले यतिको मान्छेलाई चाहिँ लडाएँ भन्नु त हुनु पऱ्यो नि त।
होइन, त्यो त किन त्यो नै त्यो त किन, त्यो त किन भन्नु, त्यो त किन भन्नु, म भन्दै भन्दै मेरो
तपाईँले गर्नुभएकै छैन होला, त्यही भएर आज बोल्न डराइराख्नु भएको छ।
गर्नु भएको छ कि छैन तपाईँ मसँगै सङ्गत गर्नु न, अनि
ठिक छ, ल क्यामेरा यही हुन्छ, भोलि पर्सि दिनमा हामी होइन तपाईँ सँगसँगै हुन्छौँ गुरु, तपाईँले यो कुरा प्रमाणित गरेर देखाउनु पर्ने हुन्छ क्या।
भन्नुहोस् न तपाईँको दुश्मन को छ भन्नुहोस्, तपाईँको दुश्मन को छ, म गरेर देखाइदिन्छु अनि प्रमाणित भएन। मेरो दुश्मनले किन गर्नु पर्यो, तपाईँको दुश्मनलाई गरिदिन्छु।
ए दुश्मन भएको मान्छेलाई तपाईँले जे पनि बौलाउनेसम्म पार्न सक्नुहुन्छ उसो भए।
ल म किन गर्दिनँ भन्नु न, ल्याउनुहोस् न, तपाईँ ल्याउनुहोस्, गर्ने काम मेरो।
अब भएन भने के जिम्मेवारी लिनुहुन्छ? त्यसको नि त केही न केही त होला नि त। तपाईँले त्यसरी भने
भएन भन्ने कुरा नै हुँदैन यसमा, भएन भन्ने कुरा नै हुँदैन क्या प्रभु। वीर मसान जगाइसकिसकेपछि भएन भन्ने कुरै हुँदैन क्या।
तपाईँको एक महिना एक हप्ता दिन लागि भए पनि हुन्छ क्या, भएन भन्ने कुरै हुँदैन क्या, यसमा कुरै छोडिदिनुहोस् क्या।
तर भोलि पर्सि गएर तपाईँको त्यो मान्छे चाहिँ भनौँ न त्यो किसिमको अब ल ठिक छ मानौ भयो अरे होइन, तपाईँले गर्नुभयो अरे, तर त्यो तपाईँको चाहिँ अब त्यो त राम्रो कुरो भएन नि त। फेरि कसरी राम्रो भयो तपाईँको त्यो? त्यसरी अर्कालाई दुःख दिने काम गर्नु, अर्काले पौलाउने काम।
होइन, त्यस्तो सकेसम्म त हामी त्यस्तो काम गर्दैनौँ, दुःख दिने काम गर्दैनौँ होइन। तर मैले अघि नै भने आइलाग्ने माथिसँग त जाइलाग्नु परेन, यो त भगवान्ले आदेश दिएको नै हो नि हामीलाई।
तपाईँलाई भगवान्बाट त्यो आदेश प्राप्त छ उसो भए।
आगे आगे गोरो गोरानाथ, जागे जागे गोरो गोरानाथ भन्ने त छँदैछ नि हाम्रो।
भनेपछि तपाईँले यहाँनिर आइसके पछाडि तपाईँको भक्तहरूलाई यो किसिमको काम छ भने यो पनि तपाईँले गरिदिनुहुन्छ उसो भए।
होइन, अहिलेसम्म त त्यस्तो काम आएको पनि छैन होइन, गर्नु पनि नपरोस् त्यस्तो काम होइन, आएको पनि छैन, गर्नु पनि नपरोस्।
होइन, तपाईँले त यतिखेर चाहिँ म यो सबै यो सक्छु त्यो सक्छु, उठाउँछु, बौलाउन सक्छु, तपाईँ मात्रै नेपालमा गुरु भए जस्तो कुराकानी गर्नुभयो कि अरू गुरु छैनन्, अरूले त पत्या जस्तो भएन यसो कुरा।
होइन, हुन्छन्, अरू गुरु पनि हुन्छन्, अरू गुरुहरूले पनि गर्छन्, नगर्ने होइन गर्छन्, उहाँहरूले पनि गर्छन्, तर तन्त्र मन्त्र
तपाईँभन्दा शक्तिशाली छ भने तपाईँलाई पनि त बौलाउने पार्दैला नि त, के गर्नुहुन्छ तपाईँ ल?
हुन्छन्, हुन्छन्, त्यस्तो पनि हुन्छन्। झाँक्री झाँक्रीको हानबान चल्छन्, त जान्ने कि म जान्ने भन्ने हुन्छन् त्यस्तो।
तब तपाईँसँग नि परेको छ यस्तो कुराहरू।
त्यसरी किन कति हुन्छन् कति हुन्छन्,
कतिजनालाई लडाउनु भयो तपाईँले पनि? अब
त्यस्तो लडाउने सडाउने त त्यस्तो गरे
तपाईँको मन्त्रले भ्याएन, सक्नु भएन होइन त?
होइन, त्यस्तो मन्त्र सन्त्र गर्ने नै होइन नि। हामीलाई त भगवान्ले नै माथिबाट दिएको हुन्छ।
भगवान्ले तपाईँले दिएको दिएको भन्नुहुन्छ, के चाहिँ दिएको छ क्या? आज प्रश्न लगाइदिनुहोस् न हामीलाई पनि।
खै त त्यत्रो दुश्मन लागे त हामीले केही गर्न सकेन त, भगवान्ले दिएको वरदान त हो नि, हो कि नै? यदि भगवान्ले नदिएको वरदान भएको भए अहिले कहाँसम्म पुग्थ्यो? अहिले म बोल्नु पाउँथेँ? पाउँदैन नि। म भगवान्लाई मान्छु, बास पुग्यो।
भनेपछि तपाईँ स्पेसल्ली अब शिव भक्त, शिवलाई मान्नुहुन्छ विशेष,
म त विशेष शिव हो, मेरो त हृदय, मेरो त नसा नसा हड्डी हड्डी नसा नसा रगत र म मर्ने बेलासम्म पनि भगवान शिवको नाम लिएर मर्नेछु।
तन्त्र मन्त्र होइन, त्यो चाहिँ तपाईँको भित्र रगतभित्रै घुलिसकेको छ लगभग। होस्,
आत्मा त्यतिसम्म कठोर गरेको छु कि पाउनु नपाउनु आफ्नो ठाउँमा छु होइन, तर पनि मैले मेरो दुःख मेरो पीडा हुन्छ नि, मैले भगवान्सँग चाहिँ त्यति जुन छ नि म त्यति नजिकमा छु कि। हुन त मान्छेले
अहिलेको कलियुगमा पनि तपाईँ साधना भगवान यताउता सबै भनिराख्नु भएको छ है।
कलियुग नभन्नु न, कलियुग नभन्नु, कलियुग नभन्नु, कलियुग नभन्नु होइन, अहिले कलियुग वैज्ञानिक नभन्नु, यो वैज्ञानिक युग
अहिलेको वैज्ञानिक युगमा साधना गरेको छु, मेहनत गरेको छु, भगवान्ले मलाई रक्षा गरेको छ, धेरै कुराहरू आइरहेको छ, यो कसरी विश्वास गर्ने भने क्या?
वैज्ञानिकले चाहिँ के गर्यो ल भन्नु न?
वैज्ञानिकले त धेरै कुराहरू चाहिँ साथ
कोरोना आउने बेलामा चाहिँ वैज्ञानिकले चाहिँ किन कोरोनाको भ्याक्सिन बनाउन नसकेको त, किन रोक्न नसकेको त, किन मार्यो त त्यत्रो मान्छे? वैज्ञानिक विज्ञान विज्ञान भन्नुहुन्छ तपाईँ, विज्ञानको कुरा के गर्यो त्यो साइन्टिस्टले? कोरोनाको औषधि बनाउनु पर्दैन साइन्टिस्टले?
तपाईँले यतिखेर कुरो के अरे साइन्टिस्टलाई आरोप लाग्ने कुरा आयो, यो कुरो अब बनायो नि त, भ्याक्सिन बनाएन
कसरी बनायो भ्याक्सिन बनाएर खोइ त? त्यो त जब भगवान्ले त्यो छेडको लागि भगवान्ले दिनुभयो त्यो सक्यो, सकिसकेपछि आफै गयो, निर्मूल भयो, त्यो भ्याक्सिनले मारेको होइन नि त।
होइन, भ्याक्सिन भयो, विभिन्न किसिमको लकडाउन गर्यो, मान्छे तगडा भयो, सबै कुरा भयो, मर्ने त मरे नि।
ए भगवान बाहेक
तपाईँहरूले खोइ बचाउनु भएको? तपाईँहरूले बचाउनु भयो?
भगवान भन्दा ठुलो कोही पनि। हामीले किन बचाएन कोरोना आउँदा?
कतिजना बचाउनु भयो? कसरी बचाउनु भयो त?
हामीले त कोरोना आउने बेलामा त हामीले त कतिजना मान्छेले फुकेर बचायो, हामीले त जडीबुटी औषधि दिएर बचायो, हामीले
फुकेर तपाईँले फुफू गर्दा झन् कोरोना धेरैले सारिदियो होला कि गुरु?
सारेनौँ, हामीले सारेनौँ। हामीले कोरोना आएको बेलामा पनि हामीले लकडाउन हुँदा बेला यहाँबाट 5 मिनट दूरी राखेर भए पनि भक्तको उपचार गऱ्यौँ। हामीले गुर्जो खान दियौँ, त्यसपछि कस्तुरी झार खान दियौँ, हामीले जिरा पानी ज्वाना पानी खान दियौँ, यो खानु यो ठिक हुन्छ भनेर हाम्रो ज्ञानले दियौँ, उनीहरू बाँच्यो।
यो जडीबुटी त जसले पनि तपाईँको देख्दा खाने चिज हो नि त, तपाईँको ज्ञान कहाँबाट आयो भने के यो चाहिँ?
अनि खोइ त अब तपाईँ अब जडीबुटी भन्नुहुन्छ, जडीबुटी त ऋषिमुनिहरूले दिएको, जडीबुटी त ऋषिमुनिहरूले सम्म दिएको
यो त ज्ञानी कुरो भएन। तपाईँ नडराउने मान्छे 5 मिटरको डिस्टेन्स चाहिँ किन राख्नुभयो त भने, किन राख्नु भयो के? त्यो राख्नु भएन नि।
होइन। त्यतिखेर त सरकारको नियम नै त्यही थियो, सरकार अनुगमन गर्न आउँथ्यो, पुलिसहरू चेकिङ गर्न आउँथ्यो,
ए सरकारले खुलेआम उ गर्दा पनि तपाईँ मजाले फुकिराख्नु भएको थियो, मान्छेले निको बनाइराख्नु भएको थियो,
फुकिरहेको थियो, त्यतिखेरसम्म फुकिरहेको थियो,
धेरैले निको बनाउनु भयो तपाईँले, डाक्टरले सकेन भन्ने कुरा आयो।
धेरैले निको बोलायो होइन।
अब उसो भए मेडिकल साइन्सलाई तपाईँले च्यालेन्ज गर्नुभयो आज बसेर।
डक्टरले
उसो भए
होइन, मेडिकल साइन्सलाई मैले च्यालेन्ज गरेको होइन कि, जब कि अघि तपाईँ वैज्ञानिकको कुरा गर्नुभयो नि, विज्ञानको कुरा गर्नुभयो नि, वैज्ञानिकको कुरा गर्नुभयो नि, वैज्ञानिक
मेडिकल साइन्स भनेको नि त विज्ञानसँग जोडेको कुरा हो नि त गुरु।
हो, विज्ञानसँग जोडेको हो नि त। अनि तपाईँले त्यो विज्ञानै ठुलो विज्ञान, भगवान्मा भए विज्ञान कसरी चल्थ्यो, कसरी आउँथ्यो? तपाईँ जहिले पनि विज्ञान विज्ञानको कुरा गर्नु।
होइन, आज तपाईँले मलाई च्यालेन्ज गर्नु भएको छ गुरु, भगवान छ भन्ने चाहिँ कहाँबाट थाहा पाउने त? ल यो चाहिँ प्रमाणित गर्नु पर्यो नि तपाईँले, कहाँ छ भगवानलाई देखाइदिनु पर्यो टक्क लाएर चाहिँ।
ओहो भगवान,
यो नर्मल मान्छेले हामीले देख्ने गरिरह।
भगवान कहाँ छ यार? त्यो तपाईँले चामलको भात खाए जस्तो हो, भात पाकेर ऊ त्यहाँ छ भनेर। भगवान त दृष्टिकोणमा आउने हो, अदृश्य चिज हो, आलोक निरन्तर सुन्ने आकारमा महसुस गर्ने हो भगवान। अहिले तपाईँ बोलिराख्नु भएको छ, तपाईँ भगवान हो, तपाईँलाई आत्मा दिएको छ, तपाईँलाई भगवान प्रवेश छ, तपाईँले बोलिराख्नु भएको छ, तपाईँलाई सम्झिनुहोस् भगवान, प्रकृतिलाई सम्झिनुहोस् भगवान, जस्तो कि बोट बिरुवालाई सम्झिनुहोस्।
यो व्याख्या चाहिँ अलिक ठिक भएन कि गुरु। यो व्याख्या तपाईँहरूले यस्तो यस्तो भनेर घुङ्क्लो घुमाउनुहुन्छ, मान्छेले लटर पटर गर्नुहुन्छ, यही भगवान भन्नुहुन्छ क्या।
व्याख्या होइन नि, व्याख्या होइन नि त, व्याख्या होइन, भगवान भनेको नै प्रकृतिको हो प्रभु।
तपाईँमा छ भन्छ, तपाईँको मनमा छ। मेरो मनभित्र कहाँ छ? छाती खोलेर हेऱ्यो भने त यहाँ त मुटु छ, भित्रपट्टि करङ छ, होइन, ब्लड छ, अरू के छ भने के हो?
तपाईँले त दिमाग चाट्ने कुरा गर्नुभयो।
ल हो,
हरे शिवराम भगवान, अब तपाईँलाई कसरी चाहिँ सम्झाउनु यार?
होइन, यो कुरा चिर्नु पर्यो नि, यो कुरा भन्नु पर्यो के। म जस्तो मान्छे धेरै छ नि त यहाँ नेपालमा,
तपाईँ भगवान हेर्ने कि भूत हेर्ने? तपाईँ भगवान हेर्ने कि भूत हेर्ने? ल भन्नु
दुइटै कुरा देखेको छैन, दुइटै हेर्नु पर्यो नि त गुरु। के छ ल देखाउन सक्ने आधार छ?
ल, तपाईँ आज राति मध्याह्न राति तपाईँ ल हेर्नुहोस्, म तपाईँलाई घाटमा लगेर भगवान पनि देखाइदिन्छु, भूत पनि देखाइदिन्छु, मसान पनि देखाइदिन्छु, सब देखाइदिन्छु।
होइन, गुरुले यो च्यालेन्ज गर्नुभयो, तपाईँसँग भगवान छ भने त अहिले देखाउनु नि त, किन मसान घाटमा जाने? भगवान त छ भने सारा संसार अहिले छ नि त, तपाईँको शक्ति छ भने राति नै किन जानु पर्यो भने के? राति त त्यो मान्छे मरेको ठाउँमा त जो पनि डराइहाल्छ नि, डराउँदैनन्?
त्यो भएन, सुन्नु न, त्यो पनि त टाइम हुन्छ नि त, त्यो पनि त समय हुन्छ नि त। जहिले पनि अहिले त्यो फुत्त फुत्तै दिने हो र।
तपाईँको भगवानले तपाईँलाई चाहिँ सर्वश्रेष्ठ किन बनाएन भने के? तपाईँ त भगवानसँग कुराकानी गर्ने मान्छे, राक्षससँग कुराकानी, दानवसँग कुराकानी गर्ने मान्छे, के हो यो?
सर्वश्रेष्ठ सुन्नु न, भगवानले चाहिँ केमा चाहिँ कमी राख्नु भएको छ? अहिलेसम्म त सर्वश्रेष्ठ सन्तोष, मन सन्तोक होइन, सर्वश्रेष्ठ भनेको नै सन्तोक होइन। यहाँ मरेर जाने के छ र?
तपाईँले भनेअनुसार त गुरु तपाईँको त नि काठमाडौँमा यहाँ 20-25वटा घर हुनुपर्ने, यहाँ पजेरो बलेरो गाडी हुनुपर्ने, धन सम्पत्ति पुरा लाभ हुनुपर्ने, तपाईँ त यहाँ त विनोद चौधरी भन्दा ठुलो हुनुपर्ने मान्छे हो नि, तपाईँ मुखले भनेर हुन्छ?
सर्वश्रेष्ठ सुन्नु न, सुन्नु न, सुन्नु होइन, धन सम्पत्तिले के सुख शान्ति मिल्छ?
यो त कसरी पत्याउने भन्नु न? होइन, तैपनि सम्पन्नता त हुन्छ नि त एउटा।
भगवानले के दिएको छ नि त मलाई?
तपाईँ यत्रो सटर खोलेर बस्नुभएको, तपाईँ पैसै कमाउनु बस्नु भएको हो नि त नि, अलिअलि भए पनि परिवार होला, चलाउनु पर्ने होला, हो कि होइन भन्नु त?
पैसै कमाउने भन्ने उद्देश्य पनि त होइन नि त, सेवा गर्ने धर्म गर्ने उद्देश्य हो नि त यो। भगवानले चाहिँ धन सम्पत्ति दिएर मनमा शान्ति नभएपछि धन सम्पत्ति मात्रै भगवानले दिएर पुग्छ त?
ठिक छ गुरु, अब तपाईँसँग त्यो सब किसिमको शक्ति छ भने हामी छिट्टै नै अब चाहिँ अब अर्को पछि पछि पनि तपाईँलाई फलोअप गरिराख्नेछौँ, तर तपाईँले ढिलो चाँडो हामीलाई प्रमाणित गरेर चाहिँ देखाउन सक्नुपर्छ। आज यो च्यालेन्ज गर्न सक्नुहुन्छ यो चाहिँ?
राइट, यो म 100% तपाईँले नेपाली कागजमा राखेर क्यामेरा अगाडि राखेर तपाईँ र मेरो साइन थिचेर तपाईँलाई म प्रमाणित गरेर देखाउँछु। तपाईँलाई म प्रमाणित गरेर देखाउँछु। 100 जना मान्छेको अगाडि ल्याप्चे थिचेर तपाईँले के के मान्छे मार भन्नु चाहिँ नभन्नु, त्यो चाहिँ गर्नु सक्दिनँ। अरू के के काम
त्योभन्दा बाहेकको अरू सबै गर्न सक्नुहुन्छ तपाईँले।
त्यो अरू टुना मोहनी वीर बेताल वीर मसान के के गर्नुहुन्छ, कागजमा लेखेर ल्याप्चे लगाएर थिचेर 100,000 जना मान्छेको अगाडि प्रमाणित गराइदिन्छु।
ठिक छ, हामी क्यामेराले निरन्तर फलोअप गर्नेछौँ। आजको लागि समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
जय शम्भु।